रोजगारीको वृद्धिलाई कम गर्न सक्ने बताएका छन्। जुन महिनामा अमेरिकामा करिब 50 लाख रोजगारी थपिएको थियो, तर बेरोजगारी दर 11%ले कम भएको थियो। जापानका अधिकारीहरूले अमेरिकालाई विशेष सैन्य सेवाका एकजना पूर्व सैनिक र उनका छोरालाई सुपुर्दगी गर्न आग्रह गरेका छन्। उनीहरू दुवैजनालाई गत वर्ष जापानबाट भागेका निसान कम्पनीका पूर्व प्रमुख कार्लोस गोनलाई भाग्न मद्दत गरेको आरोप लगाइएको छ। आरोपित माइकल र पिटर टेलरमाथि कसरी गोनलाई भाग्न सहयोग गरेका थिए भन्ने विस्तृत जानकारी भने बाहिर आएको छैन। 2 वर्षअघि गोनलाई जापानमा आर्थिक अनियमितताको आरोप लगाइएको थियो र कोरोना भाइरसको संक्रमण र निमोनियाबाट ग्रस्त होन्डुरसका राष्ट्रपति ख्वान अर्लान्दो एर्नान्देस 2 साताको उपचारपछि अस्पतालबाट घर फर्किएका छन्। डाक्टरहरूका अनुसार उनको स्वास्थ्यमा सुधार आएको छ र अब घरमै उनको उपचार जारी रहनेछ। 51 वर्षीय एर्नान्देसले सैनिक अस्पतालका कर्मचारीहरूलाई धन्यवाद दिए र कोही डराउनु पर्ने अवस्था नरहेको बताए। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। वैदेशिक रोजगारीका लागि आवश्यक पर्ने श्रम स्वीकृति जारी गर्ने कार्य आजबाट सुरु हुँदैछ। कोरोना भाइरस संक्रमण फैलिएसँगै बन्द गरिएको श्रम स्वीकृतिको प्रक्रिया सबै प्रदेश कार्यालयहरूबाट सुरु हुने वैदेशिक रोजगार विभागले जनाएको छ। तर हालका लागि भिसाको म्याद नसकिएका, बिदामा आएका र करारको म्याद बाँकी रहेका कामदारका लागि मात्रै स्वीकृति दिइने सरकारी भनाइ छ। नयाँ कामदारका हकमा भने सरकारले श्रम स्वीकृति खुला गरेको छैन। सुनौ नेत्र केसीको रिपोर्ट।
वैदेशिक रोजगारीमा रहेका नेपाली कामदारमध्ये केहीले आफू काम गर्ने देशमा कोरोना भाइरसको कुनै समस्या नभएको भन्दै काममा फर्किन पुनः श्रम स्वीकृति दिन सरकारसँग आग्रह गर्दै आएका थिए, जसमा जापान जाने कामदारको संख्या धेरै रहेको बताउने गरिएको छ। मन्त्री परिषदको हालैको बैठकले पुनः श्रम स्वीकृतिको बाटो खोलिदिएको र त्यसै अनुसार सबै प्रदेशमा रहेका कार्यालयहरूलाई जानकारी पठाइसकिएको वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहालले बताए।
करार अवधि बाँकी रहेका, भिसाको म्याद समाप्त नभएका र बिदामा आएका कामदारहरूको जुन श्रम स्वीकृति हुन्छ नि, पुनः श्रम स्वीकृति, त्यसलाई खुला गरेको अहिले सेवा सुरु भइसकेको छ। पुनः श्रम स्वीकृतिको लागि चाहिँ 7वटा प्रदेशहरूमा नै यो सेवा छ।
पुनः श्रम स्वीकृतिका लागि सबै देशमा जाने कामदारले आवेदन दिन सक्ने, तर भिसा, करार अवधि र बिदा स्वीकृतिको कागज भने अनिवार्य पेश गर्नुपर्नेछ। पुनः श्रम स्वीकृति लिनेहरूले सम्बन्धित देशमा जान भने नियमित उडानहरू नभएकाले आफैले त्यसको वैकल्पिक व्यवस्था मिलाउनु पर्ने बताइएको छ। त्यसरी श्रम स्वीकृति लिएर जाँदा कामदार जाने देशले कोरोना भाइरस संक्रमणको परीक्षण रिपोर्ट खोजेमा नेपाल सरकारले शुल्क तिरेर काठमाडौँका 3वटा अस्पतालमा PCR परीक्षण गर्न सक्ने व्यवस्था यसअघि नै गरिसकेको छ। इपिएस मार्फत परीक्षा उत्तीर्ण गरेर कोरिया जाने पर्खाइमा रहेका कामदारले भने केही समय अझै कुर्नुपर्ने महानिर्देशक दाहालको भनाइ छ।
त्यो प्रक्रिया पनि हामी त अब तयारै छौँ, इपिएस अथवा वैदेशिक रोजगार विभाग यो विषयमा तयार छ, तर सेड्युल उडान नहुँदाखेरि चाहिँ कोरियामा अहिले पठाउन त्यहाँको सरकारले अनुमति दिएको छैन। त्यसले गर्दाखेरि उताको सरकारको अनुमति प्राप्त भइसकेपछि र सेड्युल उडान भएपछि यो नियमित रूपमा सञ्चालन हुन्छ। अझै केही दिनको समय कुर्नुपर्छ जस्तो देखिन्छ।
नयाँ कामदारका हकमा भने सरकारले अझै श्रम स्वीकृति खोलेको छैन। नियमित उडानहरू सुरु भएपछि ती देशहरूमा कोरोना भाइरस संक्रमणको अवस्था हेरेर श्रम स्वीकृतिका बारेमा निर्णय गरिने सरकारी भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को विषय, नेपालमा प्रत्येक वर्ष 100 भन्दा बढीले चट्याङका कारण ज्यान गुमाउने गरेको सरकारी तथ्याङ्क छ। यो वर्ष पनि वैशाखदेखि बिहिबारसम्म चट्याङका कारण 44 जनाको ज्यान गएको र 142 जना घाइते भएको बताइएको छ। यसैबीच हामीले चट्याङ सम्बन्धी विषयका विज्ञ डाक्टर श्रीराम शर्मालाई सम्पर्क गरी चट्याङ परिरहेका बेला कसरी जोगिने भनेर सोधेका थियौं।
चट्याङ वास्तवमा ठूलो मात्राको विद्युतीय करेन्ट हो। यसबाट जोगिने उपाय भनेको करेन्टलाई हाम्रो शरीर अथवा हाम्रो भौतिक संरचनाबाट टाढा राख्ने अथवा चाहिँ डाइभर्ट गर्ने नै यसको आधारभूत सिद्धान्त हो। र त्यस अन्तर्गत अब हाम्रा विशेष गरी बजारतिरका घरहरू चाहिँ त चट्याङबाट भित्र भएको मान्छेहरूलाई त्यति असर गर्दैन। यसमा चाहिँ प्रयोग भएका धातुका रडहरूको कारणले गाउँघरका घरहरूमा चाहिँ सुरक्षित स्थान पाउन त्यति सजिलो छैन। यदि गडाङगुडुङको आवाज सुनेपछि, चट्याङको आवाज भएपछि बाहिर खुल्ला ठाउँमा हुनुहुन्छ भने घरभित्र जानुहोस्, सुरक्षित स्थानमा जानुहोस्। सुरक्षित स्थान भन्नाले विशेष गरी पक्की घर त भइ नै हाल्यो, त्यसबाहेक अब जस्ता पाताले छाएका घरहरू पनि केही हदसम्म चाहिँ सुरक्षित मान्न सकिएला। त्यसबाहेक अब धातुका पाताले बनेका गाडीहरूभित्र बस्ने।
घरै नपुग्ने अवस्था भयो भने चाहिँ त्यो बेलामा चाहिँ कसरी सुरक्षित हुने?
घरै पुग्ने अवस्था छैन भने एउटा त जङ्गलतिर कतै परियो र ससाना रुखहरू नजिकमा छन् भने ती रुखहरूलाई समान दूरी बनाएर बिचतिर बस्यो भने धेरै हदसम्म सुरक्षित भइन्छ, तर दुईटा खुट्टा जोडेर बस्नु पर्यो। अर्को चाहिँ यदि खुल्ला ठाउँबाट खेतहरूबाट कतै जान सक्ने अवस्था छैन भने त्यहाँ पनि सामान्यतः चिसो ठाउँलाई त अभोइड गर्दा राम्रो हो, र पनि केही उपाय नै भएन हामीसँग भने अन्तिममा दुईटा खुट्टालाई जोडेर टुक्रुक्क परेर बस्ने र दुईटा घुँडाको बिचमा टाउकोलाई राखेर कान थुन्ने चाहिँ यसबाट जोगिने धेरै हदसम्म चाहिँ हाम्रो मुटुलाई र टाउकोलाई चाहिँ असर गर्न नदिने चाहिँ एउटा यसको सिद्धान्त हो। अग्लो र ठुलो रुख मुनि चाहिँ ओत लाग्न हुँदैन। अग्लो वस्तुमा जहिले पनि चट्याङको सम्भावना बढिरहन्छ र यदि विद्युतीय प्रसारण लाइनको हाइटेन्सन लाइन छ भने बरु हाइटेन्सन लाइनको टावरहरू अथवा पोलहरूलाई बराबर दूरी बनाएर हाइटेन्सन तार मुनि दुईटा खुट्टा जोडेर उभिने हो भने पनि हामी धेरै हदसम्म सुरक्षित हुन सक्छौँ।
अब घरको कुरा गर्नुभयो यहाँले, घरलाई सुरक्षित बनाउने उपाय पनि पक्कै होला।
हजुर,
घरलाई चाहिँ सुरक्षित बनाउने चाहिँ उपाय के?
घरलाई जोगाउनको लागि तीनवटा धातुका कम्पोनेन्ट हामीले घरमा राख्यौँ भने हाम्रा घरहरू सुरक्षित हुन्छन्। पहिलो कम्पोनेन्ट भनेको सबभन्दा माथि अग्लो त्रिशूल भनौँ अथवा एरेस्टर भन्ने चलन छ, त्यसलाई एरेस्टर। त्यसपछि एरेस्टरले समातेको करेन्टलाई जमिनसम्म पुर्याउने डाउन कन्डक्टर र त्यसपछि जमिनमा गइसकेको करेन्टलाई जमिन मुनि लगेर सुरक्षित तरिकाले गाडिदिने अर्को कम्पोनेन्ट छ, त्यसलाई चाहिँ अर्थिङ अथवा चाहिँ ग्राउन्डिङ कम्पोनेन्ट, ग्राउन्ड टर्मिनल भन्ने चलन छ। यिनीहरूको प्रयोगबाट चाहिँ सामान्य खर्चमा चाहिँ हाम्रा घरहरूलाई चट्याङबाट सुरक्षित बनाउन सकिन्छ।
अब यसरी चेतना फैलाउने कुरामा चाहिँ राज्यले लगानी गरेको स्थिति देख्नुहुन्छ कि हुन्न यहाँले?
हालसम्म त राज्यको तर्फबाट खासै केही पहल भएको जस्तो मलाई लाग्दैन। एक दुईवटा मिटिङ बाहेक, भूकम्प भन्यो, बाढी पहिरो भन्यो, त्यसबाहेक राज्य गएकै थिएन। हिजो आज अहिले जुन प्राधिकरण गठन भयो त्यसपछि अलिअलि अवेरनेसका कुरा थोरै भए पनि व्यापक स्तरमा चाहिँ यो जनचेतनाको कुरा भएको छैन।
उनी थिए चट्याङ सम्बन्धी विषयका विज्ञ डाक्टर श्रीराम शर्मा साथी नेत्र केसीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय विषय। यौन दुर्व्यवहारमा दोषी ठहरिएका अमेरिकी धनाढ्य जेफ्री एप्स्टिनकी पूर्व प्रेमिका तथा एकजना प्रभावशाली ब्रिटिस महिला ग्लेन म्याक्सवेललाई अमेरिकामा अभियुक्त बनाइएको छ। संघीय जाँच ब्युरो एफबीआईले पक्राउ गरेपछि उनलाई अदालतमा उपस्थित गराइएको थियो। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट।
म्याक्सवेलमाथि उनका दिवंगत पूर्व प्रेमी जेफ्री एप्स्टिनलाई कम उमेरका बालबालिकाहरूबाट यौन कार्य गर्न सहयोग गरेको आरोप लगाइएको छ। अभियोजनकर्ताहरूले भनेका छन्, म्याक्सवेलले एप्स्टिनलाई पीडितहरूको पहिचान गर्न र रेखदेख गर्ने कामका लागि महत्त्वपूर्ण सहयोग पुर्याएकी थिइन्। उनी भिडियो मार्फत एकजना न्यायाधीश सामु उपस्थित गराइएकी थिइन् र त्यसपछि उनलाई न्युयोर्कमा हिरासतका लागि पठाइएको छ। एकजना अभियोजनकर्ता ओड्रे स्टाउसले भने, एप्स्टिनका लागि नाबालिग पीडितको पहिचान, साथी बनाउने र दुर्व्यवहार गर्ने काममा म्याक्सवेलको महत्त्वपूर्ण भूमिका रहेको अभियोग लगाइएको छ। उनी विरुद्ध 6वटा अभियोग छन्। त्यसमध्ये 5वटा प्रत्येक अभियोगमा 5 वर्षको जेल सजाय हुने प्रावधान छ र अपराधजन्य यौन क्रियाकलापमा लगाउन कम उमेरका किशोरीहरूलाई ओसारेको छैठौं आरोपमा 10 वर्षसम्म जेल सजाय हुन सक्छ।
बीबीसी विवरणहरूमा आधारित रिपोर्ट प्रस्तुत गर्दै थिए शरद केसी। बिहानी पखको अन्तिम विषय। पश्चिम नेपालको बर्दिया जिल्लामा गत वर्ष अधियार किसानले उत्पादनको दुई भाग आफूलाई दिनुपर्ने र एक भाग जमिनदारले लिनुपर्ने प्रणाली लागू गर्न माग गरेका थिए। यस्तो माग आएपछि कतिपय जमिनदारले खेत बाँझै राखेका थिए भने कतिपयले मजदुर लगाएर आफै खेती गरेका थिए। तर यस वर्ष कोरोना भाइरस महामारीका कारण रोजगारी गुमाएपछि किसानहरू पुनः अधियामै खेती गर्न सहमत भएको बताइन्छ। नेपालगञ्जबाट विमला चौधरीको रिपोर्ट।
अधिया खेती गर्दै आएका किसानहरू अहिले समय अनुसार खेतीमा लाग्ने खर्च पनि बढेकाले आफूलाई घाटा भइरहेको बताउँछन्। गेरुवा गाउँपालिका 6 बर्दियाकी मनकी थारू भन्छन्,
फाइदा के हुनु, मल खाद किन्नुपर्छ,
ट्र्याक्टरले जोताउनुपर्छ, धेरै खर्च हुन्छ, त्यसैले तिकुर मागेको तर जग्गा दिँदै दिएनन्। तिकुरको माग गर्दा गत वर्ष खेती गर्ने जमिन नपाएपछि मजदुरी गरेर गुजारा चलाएको किसानहरू बताउँछन्। यस वर्ष भने कोभिड-19 का कारण अधियामै खेती गर्न बाध्य बनाएको बताउँछिन् गेरुवा 6 नौरङ्गा बर्दियाकी प्रभि थारू।
खेती धेरै धेरै जग्गा हुन्छ तिनीहरूले अब हाम्रो बाँझो हुन्छ गोरु मान्छे दिन्न भने नि त्यतै यो साल फेरि लकडाउन परिहाल्यो। अब गरिबहरूको त बाध्यतै भयो, कमाउन पैसा नभए पनि खेत लगाएपछि खान त पाइन्छ।
पहिलेको जस्तो धेरै जमिन पनि नभएको र तिकुरमा खेती गराउँदा आफूलाई मार्का पर्ने जग्गा धनीको भनाइ छ। अधियामा दिँदा लागत खर्च बराबर बेहोरी रहेको बताउँछन् बर्दिया गेरुवा गाउँपालिकाकै एक जग्गा धनी सन्तोष पौडेल।
अधिया दिँदाखेरि के छ भने अब जस्तो खाद मल बिउ होइन, अब यिनी सबै चाहिँ आधा आधा नै हुन्छ उसँग। तिमीहरूले यो जोत, यसमा तिमीहरूले अलिकति श्रम खर्च गर अनि आधा आधा खाउला भन्ने हो नि अधियाको मान्यता। त्यो नै नभइसकेपछि अनि त्यसपछि त्यो उचितै देखिएन कि अधिया दिन, त्यसपछि दिइएन।
कतिपय किसानले भने अधियामा चित्त नबुझेपछि जग्गा भाडामै लिएर आधुनिक खेती गरिरहेको बताउँछन्। बर्दिया राजापुर नगरपालिका 4 भीमापुरमा 25 बिघा क्षेत्रफलमा धान खेती गरिरहेका मुक्त कमैया पहाडी चौधरी भन्छन्,
मलाई चाहिँ मन पर्दैन अधिया, म त लिजमा गर्छु, कृषिमै गर्ने हो मेरो खास सोचाइ चाहिँ। तर आधुनिक कृषि गर्ने अहिले चाहिँ लगभग 90% जति मेसिनरी गर्छु।
नेपालमा कृषि यन्त्रको प्रयोग बढेसँगै कतिपय युवाहरू कृषि पेसालाई नै रोजाइमा पारेको बताउँछन्। गेरुवा 6 बर्दियाका ठाकुर अकेला चौधरीले कृषिलाई नै व्यवसाय बनाउन चाहेको बताए।
जबसम्म सरकारले यसलाई सरकारी जागिर जस्तै मान्दैन तबसम्म यो युवाहरू यसमा आउँदैन। कृषि गर्छु भनेर प्राय पस्केर आएको। धान रोपाइँ गरेको 15 कट्ठा छ, 3 बिघा जति छ, त्यसमा तिल छर्न बाँकी छ।
बर्दियामा 90% किसानले अधिया खेती गर्ने गरेको मुक्त कमैया अभियन्ताहरूको भनाइ छ। अन्न भण्डारको रूपमा परिचित बर्दियामा 50,250 हेक्टर जमिनमा धान खेती हुँदै आएको र हालसम्म 60% बढी रोपाई भइसकेको कृषि ज्ञान केन्द्र नेपालगंजले जनाएको छ। विमला चौधरी, बीबीसी नेपालगंज।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
आफ्ना दिवंगत पूर्व प्रेमी जेफ्री एप्स्टिनलाई कम उमेरका बालबालिकाहरूबाट यौन कार्य गर्न सहयोग गरेको आरोप लगाइएपछि ब्रिटेनकी एक प्रभावशाली महिला गिलेन म्याक्सवेल अमेरिकाको अदालतमा उपस्थित गराइएकी छन्। अमेरिकी राज्य टेक्ससका गभर्नरले राज्यका लगभग सबैजसो क्षेत्रमा मास्क लगाउनै पर्ने आदेश जारी गरेका छन्। अमेरिकामा एकै दिन कोरोना भाइरसबाट संक्रमित 54,000 भन्दा बढी थपिएका छन्। जापानका अधिकारीहरूले अमेरिकालाई विशेष सैन्य सेवाका एकजना पूर्व सैनिक र उनका छोरालाई सुपुर्दगी गर्न आग्रह गरेका छन् र कोरोना भाइरसको संक्रमण र निमोनियाबाट ग्रस्त होन्डुरसका राष्ट्रपति ख्वान ओर्लान्दो एर्नान्देस 2 साताको उपचारपछि अस्पतालबाट घर फर्किएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ।